नमस्कार,
नमस्कार, योहो समाचारमा स्वागत छ। म वसुधा केसी।
र म एलिना केसी। सुरुमा अहिलेसम्मका प्रमुख समाचार। प्रतिनिधि सभा निर्वाचनको अन्तिम मत परिणाम आउने क्रम जारी। झापा 5मा एमाले अध्यक्ष ओलीलाई हराउँदै रासोपा वरिष्ठ नेता बालेन शाहको ऐतिहासिक जित। रासोपा 2/3 उन्मुख।
दलको लज्जास्पद हारपछि काङ्ग्रेस एमालेको नेतृत्वमाथि नैतिक सङ्कट। कुलमान र लिङ्देनको नेतृत्व पनि असफल। नैतिकता देखाएर पद छाड्न आफ्नै नेता कार्यकर्ताबाट दबाव।
निर्वाचन सफल भएकोमा छिमेकी मुलुक भारतका प्रधानमन्त्री मोदीले दिए नेपाललाई बधाई। लोकतन्त्रको जित भएको टिप्पणी। नयाँ सरकारसँग सहकार्य गर्न तयार।
जेनजी आन्दोलनको छानबिन प्रतिवेदन बुझाउने तयारी। जाँचबुझ आयोगले भोलि सरकारलाई बुझाउँदै दोषी किटान हुने र कारबाही प्रक्रिया अघि बढ्ने विश्वास।
र इरानमाथि आठौं दिन पनि भीषण बमबारी। तेहरान स्थित विमानस्थल ध्वस्त। छिमेकीबाट आक्रमण नभएसम्म जाई नलाग्ने इरानी राष्ट्रपतिको भनाई। इरानले आत्मसमर्पण नगर्ने अडान। अब समाचार विस्तारमा। सबैको चासो र चर्चाको केन्द्र रहेको झापा क्षेत्र नम्बर 5बाट रासोपाका वरिष्ठ नेता बालेन शाह निर्वाचित हुनुभएको छ। अन्तिम मत परिणाम अनुसार बालेन 68,348 मतसहित निर्वाचित हुनुभएको हो। उहाँले नेकपा एमालेका अध्यक्ष समेत रहनुभएका पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीलाई पराजित गर्नुभएको छ। एमाले अध्यक्ष ओलीले भने 18,724 मत प्राप्त गर्नुभएको हो। उहाँहरूबीच 49,624 मतको अन्तर रहेको छ। झापा 5 यस वर्षको निर्वाचनमा सबैभन्दा बढी चर्चाको केन्द्रमा रहेको थियो। काठमाडौँ महानगरका पूर्व मेयर बालेन शाहले उम्मेदवारी दिएसँगै यो क्षेत्रमा ओलीसँग हुने प्रतिस्पर्धालाई लिएर चर्चा चुलिएको थियो। निर्वाचित भएसँगै शाहले प्रमाणपत्र समेत ग्रहण गर्नुभएको छ। उहाँलाई मुख्य निर्वाचन कार्यालयका अधिकारीहरूले प्रमाणपत्र हस्तान्तरण गर्नुभएको हो। यस्तै यता रासोपाकी ललितपुर 3 की उम्मेद्वार तुसीमा कार्की निर्वाचित हुनुभएको छ। उहाँले 43,096 मत ल्याउनु भएको छ। उहाँका निकटतम प्रतिद्वन्द्वी नेपाली कंग्रेसका जितेन्द्र कुमार श्रेष्ठले 9,045 मत ल्याउनु भएको छ। नेकपाका राजकाजी महर्जनले 6,022 मत ल्याउँदा नेकपा एमालेका सन्दन थापा मगरले 3297 मत ल्याउनु भएको हो। निर्वाचन अघिसम्म राजनीतिमा खासै चर्चामा नआएका व्यक्तिहरूले नै अहिले चर्चाको शिखरमा छन्। नेपाली राजनीतिमा एक छत्र राज गरेर लामो समयदेखि बसिरहेका भेटरान नेताहरूलाई नै संसदीय चुनावमा हराएर संसदको ढोका खोल्ने उनीहरू को को हुन् त? एक रिपोर्ट।
सुशीला कार्की नेतृत्वको अन्तरिम सरकारले सम्पन्न गराएको प्रतिनिधि सभा सदस्यको निर्वाचनले पुराना दलका शीर्ष नेताहरूका लागि कहिल्यै भुल्न नसक्ने पीडा दिएर गएको छ। भर्खरै राजनीतिमा पाइला टेक्दै गरेका उम्मेद्वारहरूसँग लज्जास्पद हार बेहोर्नु पर्दा राष्ट्रिय राजनीतिमा आफ्नो छुट्टै पहिचान बनाइसकेका प्रभावशाली नेताहरूका लागि यो निर्वाचन अभिशाप नै पर्न पुग्यो भन्दा फरक नपर्ला। किनभने पार्टी र आफ्नै पनि किल्ला वा गढ भनिएको क्षेत्रबाट नै शीर्षस्थ नेताहरू कम चर्चा भएका उम्मेद्वारहरूसँग भारी मतान्तरले पराजित हुनुपर्दा उनीहरूको भोक प्यास र निन्द्रा चैन हराएको छ। आउनुहोस् अब राष्ट्रिय राजनीतिमा खासै परिचित अनुहार नभएका तर भेटरान नेताहरूलाई हराउने केही यस्ता विजयी उम्मेद्वारहरूको चर्चा गरौँ। पहिलो नम्बरमा छन् राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाबाट उम्मेद्वार बन्दै विजयी बनेकी रुबिना आचार्य। मोरङ 6बाट सांसदको ढोका खोल्न सफल भएकी आचार्य बीपी कोइराला परिवारको विरासत बोकेका डाक्टर शेखर कोइरालालाई पराजित गर्दै उदाएकी छन्। उनका निकटतम प्रतिस्पर्धी कोइरालालाई 42,663 को भारी मतान्तरले पराजित गर्दै उनले इतिहास रचेकी हुन्। आचार्यले 55,513 मत ल्याउँदा कोइरालाको 12,850 मत मात्र आएको थियो। युवा पुस्ताको प्रतिनिधित्व गर्दै चुनावी मैदानमा उत्रिएकी उनी विराटनगरमै हुर्किएकी हुन् भने काठमाडौँ विश्वविद्यालयबाट एमबिए अध्ययन गरेकी छन्। डाक्टर गोविन्द केसीको चिकित्सा शिक्षा सुधार अभियानमा सहभागिता जनाउनुका साथै कोरोना महामारीका बेला सञ्चालन गरिएको तातो भात अभियान लगायत विभिन्न सामाजिक गतिविधिमा सक्रिय भूमिकामा देखिँदै आएकी उनी नागरिक अधिकार, महिला सहभागिता र समावेशिताका मुद्दामा सक्रिय रहँदै आएकी छन्।
दोस्रो नम्बरमा छन् रूपन्देही 2बाट विजयी भएका अधिवक्ता सुलभ खरेल। नेकपा एमालेका उपाध्यक्ष एवं यसै क्षेत्रबाट पटक पटक निर्वाचित हुँदै अर्थमन्त्री बनिसकेका विष्णु पौडेललाई 43,000 भन्दा बढी मतान्तरले पराजित गर्दै सुलभले सदनको यात्रा तय गरेका हुन्। उनले 56,550 मत ल्याउँदा पौडेल 12,831 मतमै समेटिए। काठमाडौँमा नेपाल ल क्याम्पस पढ्दा 2 वर्ष एमालेको भातृ सङ्गठन अनेरा सोबिउमा आबद्ध भएर राजनीतिको सुरुवात गरेका बुटवलका 28 वर्षीय खरेल एक वर्ष अघि मात्रै रासोपामा जोडिएका थिए। अमेरिकाको मिसिगन विश्वविद्यालयबाट संवैधानिक तथा फौजदारी कानुनमा स्नातकोत्तर गरेर उनी 2081 जेठमा नेपाल फर्केर रासोपामा जोडिएका हुन्। 5 वर्षे बीए एलएलबी सकेपछि 4 वर्ष वकालत गरेका सुलभ तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले गरेको प्रतिनिधि सभा विघटन विरुद्ध रिट दायर गर्दा सबैभन्दा कान्छो रिट निवेदकका रूपमा चिनिएका थिए। जेनजी आन्दोलनपछि न्यायाधीशमाथि आक्रमण गर्नुपर्ने र सर्वोच्च अदालत जलाउनु पर्ने सार्वजनिक अभिव्यक्ति दिएर विवादित बनेका उनी इजलासमै ढलेपछि थप चर्चामा आएका थिए।
जनतालाई के लाग्यो भने अब चाहिँ बालेनको एउटा चाहिँ सर्टेन ऊ त बनाएको थियो देशको लागि काठमाडौँको कारणले गर्दाखेरि, अनि बालेनलाई प्रधानमन्त्री बनाउने हो भने के गर्नुपर्छ त भन्दा रासोपालाई बहुमत दिनुपर्छ भन्ने जनताले त्यो क्लुलाई राम्रोसँग चाहिँ बुझे र पोलिटिकल पार्टीहरूले चाहिँ त्यसलाई राम्रोसित बुझ्न सकेनन्। त्यसले गर्दाखेरि जनताले सोचेको तरिका र पोलिटिकल पार्टीहरूले चाहिँ सोचेको तरिकामा मेल खाएन कि अहिले। त्यसले गर्दाखेरि अहिले हामी यो जुन रिजल्ट हुन चाहिँ गइरहेको देखिरहेको छौँ, त्यसको चाहिँ मेन कारण चाहिँ त्यो हो।
त्यस्तै निर्वाचन हुनुअघिसम्म कम चर्चा भएका तर हाई प्रोफाइल नेतालाई पराजित गर्ने अर्का पात्र हुन् सस्मित खरेल। काठमाडौँ 5बाट जित हात पारेका सस्मितले एकजना मात्रै नभएर 2 पूर्व उप प्रधानमन्त्री र एक निवर्तमान स्वास्थ्य मन्त्री गरी 3 हेभीवेट नेतालाई परास्त गरे। 30,500 भन्दा बढी मत प्राप्त गरेका उनले आफ्ना निकटतम प्रतिस्पर्धी नेपाली काङ्ग्रेसका प्रदीप पौडेललाई तेब्बर मतान्तरले पराजित गरे भने एमालेका ईश्वर पोखरेललाई भारी मतान्तरले पराजित गर्दा राप्रपाका पुराना विरासत बोकेका कमल थापाको त जमानत नै जफत गराए। काठमाडौँ 5मा जन्मेका सस्मितले विवेकशील साझा पार्टीबाट राजनीतिक यात्रा सुरु गरेका थिए। हाल रासोपाका केन्द्रीय सदस्य तथा सहप्रवक्ताको जिम्मेवारीमा रहेका उनी 2079 सालमा भएको स्थानीय तहको चुनावमा बालेन्द्र शाह बालेनलाई काठमाडौँ महानगरपालिकाको मेयरमा जिताउन सक्रिय रूपमा लागेका थिए। 2079 सालमा स्वतन्त्र उम्मेद्वारका रूपमा काठमाडौँ 5 क प्रदेशसभा सदस्य पदमा उम्मेदवारी दिए पनि विफल भएपछि उनले काठमाडौँ महानगरपालिकामा शिक्षा तथा सहायक विज्ञ तथा सहरी योजनामा काम गरे। झन्डै 2 दशक लामो पत्रकारिताबाट विश्राम लिएर निर्वाचनको केही समय अघि मात्र रासोपाबाट राजनीतिक यात्रा सुरु गरेका राजीव खत्रीले भक्तपुर 2बाट जित निकालेका छन्। राजनीतिमा नयाँ अनुहार आए पनि उनले एमालेका सचिव महेश बस्नेतलाई उनकै किल्लामा पराजित गर्न सफल भए। बस्नेतकै अखाडामा उनलाई 31,338 मतान्तरले पराजित गरेका खत्रीले 42,334 मत प्राप्त गरे। दशकौंदेखि नेपाल मजदुर किसान पार्टीको अभेद्य किल्ला मानिएको भक्तपुर 1मा पनि रासोपाले आफ्नो झन्डा गाडेको छ। यहाँ रासोपाको रुकेश रञ्जितले जित निकालेका छन्। प्रेम सुवालको भन्दा 5,289 मत बढी ल्याएर रञ्जितले नेमकिपाको किल्ला तोडेका हुन्। रञ्जितले 33,436 मत प्राप्त गरे भने प्रेम सुवालले 28,147 मत ल्याए। काङ्ग्रेस एमाले जस्तो ठूलो सङ्गठन भएको पार्टीले समेत जित्न नसकेको नेमकिपाको पकड क्षेत्र भक्तपुरकै रैथाने उनी राजनीतिमा आउनु अघि विभिन्न सामाजिक कार्य र व्यवसायमा संलग्न थिए। त्यस्तै यसअघि आफ्नै परिवार र चिनजानमा मात्र परिचित सन्तोष राजवंशीलाई मोरङ 4का मतदाताले प्रतिनिधि सभा सदस्यको लोगो छातीमा भिर्ने मौका दिएका छन्। काङ्ग्रेसका महामन्त्री गुरुराज घिमिरे र नेपाली कम्युनिस्ट पार्टीका नेता तथा पूर्व मन्त्री अमनलाल मोदीलाई पराजित गर्दै राजवंशीले माननीय बन्ने अवसर पाएका हुन्। 40,833 मत ल्याएका उनले निकटतम प्रतिस्पर्धी घिमिरेलाई 28,015 मतले पराजित गरेका हुन्। स्नातक तहको अध्ययन पुरा गरेका उनी राजनीतिमा होमिनु अघि पत्रकारितामा सक्रिय थिए।
नेताहरू चाहिँ नि बदनाम भए के मैले चाहिँ नि राम्रो चाहिँ नि छवि भएको नेताहरू कमै भेटेँ। अब अहिले त अब विचित्र छ। अब यो हामी लोभी पापी रहेछौँ। यसो कहिलेकाहीँ म एक्लै बस्दा निष्कर्ष गर्छु, हामी नेपालीहरू किन यति लोभी पापी भएका हौँला भनेर। अब सायद हामीलाई चाहिँ नि ए बाबा खाना लाउनलाई त यतिको भ्रष्टाचार अव्यवहारिक बदमासी गरिराख्नु पर्दैन नि, कति खाइन्छ र मान्छे।
कार्की नेतृत्वको सरकारले गराएको यो निर्वाचन नेपाली राजनीतिक इतिहासमै कोर्स करेक्सनको एउटा प्रस्थान बिन्दु बनेको छ। मतदाताले दलको झण्डा, पारिवारिक विरासत र नेताको विगतको योगदानलाई भन्दा उम्मेद्वारको योग्यता, क्षमता र भविष्यको योजनालाई प्राथमिकता दिएका छन्। भेटरान भनिएका प्रभावशाली नेताहरूको यो लज्जास्पद हार र नयाँ अनुहारको फराकिलो जितले अबको राजनीति परम्परागत ढर्रा र सिन्डिकेटबाट चल्दैन भन्ने कडा र स्पष्ट सन्देश दिएको छ। जनता अब मौन दर्शक मात्र होइन, परिवर्तनका संवाहक हुन् र उनीहरूले चाहेमा जस्तो सुकै बलियो किला पनि भत्किन सक्छ भन्ने यो नतिजाले पुष्टि गरेको छ।
अब बाँकी समाचार। फागुन 21 को निर्वाचनको परिणामले देशलाई घन्टीमय बनाइरहेको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले एकपछि अर्को गर्दै नयाँ रेकर्डहरू कायम गरेको छ। देशैभरबाट अत्याधिक जनमत पाएको रासोपा 2/3 सम्मुखमा पुग्दा पुराना राजनीतिक दलहरूलाई पन्छ्याउँदै ऐतिहासिक रेकर्ड राख्ने दाउमा छ। एक रिपोर्ट।
पार्टी स्थापनाको 4 वर्ष र जेनजी आन्दोलनपछिको 6 महिनाको अवधिमै देशलाई घन्टीमय बनाएको राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा अहिले सबैभन्दा ठूलो र शक्तिशाली दल बन्दैछ। यसले परम्परागत दलहरूको दशकौं लामो राजनीतिक इतिहास र साङ्गठनिक शक्ति सञ्चयलाई एकै लहरमा बढारेको छ भने रासोपाले आफूलाई बलियो वैकल्पिक शक्तिका रूपमा प्रमाणित गरेको छ। यस्तै जेनजी आन्दोलनपछि बदलिएको देशको राजनीति र राजनीतिक चेतनालाई ब्यालेट बक्समा सफल अवतरण गराएर रासोपा देशको नेतृत्व गर्ने सङ्घारमा पुगेको छ। छोटो समयमै देशको नेतृत्व गर्न सक्ने जनमत पाएको रासोपाले केवल चुनाव मात्र जितेको छैन, नेपाली राजनीतिमा नयाँ रेकर्डहरू कायम गरेको छ। राजनीतिक इतिहासमा विरलै देखिने 2/3 सम्मुखमा पुगेको रासोपाले फागुन 21 को प्रतिनिधि सभा सदस्य निर्वाचनमा रचेका 10 कृतिमानी के के छन्, आउनुहोस् हेरौँ। नम्बर 1, 2/3 बहुमत। नेपालको राजनीतिक इतिहासमा 2015 सालको पहिलो आम निर्वाचनमा नेपाली काङ्ग्रेसले पाएको 2/3 बहुमतपछि अहिले रासोपा त्यसैको सन्निकटमा पुगेको छ। यस्तै 2048 र 2056मा काङ्ग्रेसले ल्याएको बहुमत र 2074मा तत्कालीन नेपाल कम्युनिस्ट पार्टी नेकपाले ल्याएको 2/3 निकट बहुमतको इतिहासमा आफ्नो नाम थप्ने दाउमा रासोपा छ। यदि समानुपातिक तर्फको परिणाममा पनि घन्टी नै हाबी भयो भने 2015 पछि 2/3 सरकारको नेतृत्व रासोपाले गर्ने देखिन्छ, जुन रासोपाका लागि दुर्लभ सफलता हुनेछ।
जाना जान बुझी बुझिकन तपाईँलाई चाहिँ नि जानी जानिकन तपाईँलाई धोका दिया छु भने तपाईँले त मलाई चाहिँ नि माफ गर्नुहुन्न। फेरि तपाईँको काम परे भने म कहाँ भोट भोट भन्न आउनुहुन्छ। अब मेरो काम हुँदाखेरि तपाईँलाई मेरो कुरा समस्या सुन्न पनि तपाईँलाई फुर्सद हुँदैन। त्यतिखेर तपाईँलाई मैले किन तपाईँ या मैले तपाईँलाई, तपाईँले मलाई किन विश्वास गरिराख्नु पर्यो र अर्को व्यक्ति किन नखोज्ने?
नम्बर 2, पुराना पार्टीका गढ र किल्लाहरूमा भुइँचालो। पुराना राजनैतिक दलका किल्ला र गढहरूमा रासोपाको लहरले भुइँचालो नै ल्याएको छ। एमालेको लाल किल्ला भनेर चिनिने झापामा अहिले उसले अस्तित्व जोगाउन सकेको छैन भने लुम्बिनी र गण्डकीका किल्लाहरूमा पनि लज्जास्पद हार बेहोरेको छ। यस्तै काङ्ग्रेसको उद्गमस्थल मानिने मोरङका सबै क्षेत्रहरूमा रासोपा हाबी हुँदा काठमाडौँ 4 र डडेलधुरा जस्ता पकड क्षेत्रमा काङ्ग्रेसले लज्जास्पद हार बेहोरेको छ। आआफ्नो किल्ला र गढ भन्दै हुङ्कार गर्ने दलहरूको शक्ति सञ्चयलाई एकै चुनावी परिणामले भत्काइदिएर रासोपाले अर्को रेकर्ड कायम गरेको छ। नम्बर 3, पार्टी पदाधिकारीहरूको लज्जास्पद हार। स्थापित राजनीतिक दलका शक्तिशाली पदाधिकारीहरूले एकैचोटि हार बेहोरेको सायद यो पहिलो रेकर्ड हुन सक्छ, जहाँ एमाले अध्यक्ष केपी शर्मा ओलीदेखि काङ्ग्रेस सभापति गगन थापा हुँदै नेपाली कम्युनिस्ट पार्टी नेकपाका सहसंयोजक माधव कुमार नेपाल लगायतका शक्तिशाली पदाधिकारीहरू नै पराजित भएका छन्। यस्तै एमाले महासचिव शङ्कर पोखरेलदेखि उपाध्यक्ष विष्णु पौडेल, काङ्ग्रेस महामन्त्री द्वय प्रदीप पौडेल र गुरुराज घिमिरे जस्ता नेताहरूको संसद यात्रामा एकैचोटि ब्रेक लागेको यो सम्भवतः दुर्लभ रेकर्ड हुन सक्छ।
मान्छेको चितले ज्ञानले के देख्यो भने यी पुरानाहरू सबै चाहिँ नि खत्तम भए, यिनीहरूबाट केही हुँदैन, यिनीहरूलाई ठग्ने विद्या मात्रै आउँछ, यिनीहरूलाई good governance, they don't know about good governance, they know how to corrupt the people and the system. मैले बुझेको त्यही छ, यिनीहरूले केही म्यासेज दिन सकेनन्। अब हेर्नुहोस्, तपाईँको काण्डै काण्डले भरेको देश छ।
नम्बर 4, क्षेत्रीय दलको कन्तबिजोक। देशैभर रासोपाले बाजी मारिरहेका बेला क्षेत्रीय दलहरूको अवस्था भने नाजुक देखिएको छ। जसपा नेपाल, आम जनता पार्टी, नागरिक उन्मुक्ति पार्टी, जनमत जस्ता पार्टीहरू प्रारम्भिक मत परिणामको पुछारमा छन्। यस्तै काङ्ग्रेस एमाले जस्ता दलहरू दोस्रो र तेस्रो नम्बरमा झर्दा विगतका निर्वाचनहरूमा केही सिटसहित संसद प्रवेश गर्ने यी साना पार्टीहरूलाई अहिले अस्तित्व जोगाउनै मुस्किल देखिन्छ। यता भर्खर उदाएको श्रम संस्कृति पार्टीले केही स्थानमा अग्रता लिए पनि अन्य दलहरूलाई खाता खोल्नै हम्मे हम्मे परेको छ। नम्बर 5, फराकिलो मतान्तरले विजय। काङ्ग्रेस एमालेको रोचक प्रतिस्पर्धाका बीच हारजित हुने विगतका निर्वाचनको रेकर्ड तोड्दै यो निर्वाचनमा रासोपाले अधिकांश ठाउँहरूमा भारी मतान्तरले जित निकालेको छ, जसमा रासोपा सभापति रवि लामिछानेले चितवन 2बाट 39,000 बढी मतान्तरले जित निकालेका छन् भने रूपन्देही 2बाट सुलभ खरेलले 43,578को फराकिलो मतान्तरले जित निकालेका छन्। यस्तै डाक्टर लेखजङ थापाले 50,000 बढी मतान्तरले जित निकालेका छन्। रासोपाका वरिष्ठ नेता बालेन्द्र शाहले संसदीय इतिहासकै सबैभन्दा बढी मत हासिल गरेर जित निकालेका छन्, जहाँ 68,348 मत हात पारेका उनले 39,000 भन्दा बढी मतान्तरले जितेका छन्। यस्तै सहमहामन्त्री विपिन कुमार आचार्य दाङ क्षेत्र नम्बर 2मा 28,000 भन्दा बढी मतान्तरले विजय भएका छन्। यसले रासोपाको यो जनमत ऐतिहासिक नबन्ला भन्न सकिन्न। नम्बर 6, सङ्गठनको औचित्य समाप्त। दलहरूले पालन पोषण गरेर शक्ति सञ्चय गरेका सङ्गठनहरूलाई रासोपाले औचित्यहीन बनाइदिएको छ। आफ्नै साङ्गठनिक र क्रियाशील सदस्यहरूले नै मत नदिँदा सङ्कटमा परेका दलहरूको हुङ्कारलाई यसले मत्थर पारिदिएको छ। दशकौंदेखि सङ्गठनकै भरमा जनमत बटुलेका दलहरूको साङ्गठनिक शक्तिलाई यस नतिजाले औचित्यहीन साबित गरिदिएको छ। नम्बर 7, युवा उम्मेद्वारको वर्चस्व। आफूलाई नयाँ र वैकल्पिक दावी गर्ने रासोपाले अधिकांश युवालाई संसद प्रवेश गराउने भएको छ। पुराना दलहरूमा युवा उम्मेद्वारहरूको संख्या कमै देखिँदा 40 वर्ष मुनिका 40% अर्थात् 65 जना उम्मेद्वार मध्ये अधिकांश उम्मेद्वार संसद प्रवेश गर्दैछन्। सांसदमा एकै पार्टीका युवा सांसदको वर्चस्व देखिनु आफैमा नयाँ रेकर्ड हुनेछ। नम्बर 8, व्यक्ति ब्रान्डिङबाटै पार्टीको बहुमत। अर्को रोचक र दुर्लभ कुरा त के छ भने रासोपा बालेन्द्र शाहको ब्रान्डिङबाटै 2/3 नजिक पुगेको छ। जेनजी आन्दोलनपछि आलोचनाको शिकार बनेको रासोपाले बालेन शाहको प्रवेशपछि अभूतपूर्व जनसमर्थन पायो। बालेनको देश दौडाको क्रेजलाई मतमा परिणत गरेर पार्टीले आफूलाई पहिलो दलका रूपमा स्थापित गर्यो। विगतमा बीपी कोइराला र मदन भण्डारी जस्ता हस्ती देखाएर काङ्ग्रेस एमाले जनमत बटुले जस्तै यो पटक बालेन देखाएर रासोपा 2/3को सम्मुखमा पुगेको छ। यस्तै विकास र समृद्धिका ठुल्ठुला भाषण र आश्वासनले मात्र चुनाव नजितिने प्रवृत्तिलाई पनि रासोपाले तोडेको छ। जनताले पुराना नेताप्रतिको रोषलाई रासोपाको मतपत्रमा पोखेका छन्, जसले रासोपालाई ऐतिहासिक रेकर्डसहित शक्तिशाली बनाएको छ। रासोपाको काँधमा आएको यो अभूतपूर्व 2/3 जनमत अब केवल उत्सवको विषय मात्र रहेन, यो डेलिभरीको कडा परीक्षा पनि हो। पुराना गढ भत्किएका छन्, तर जनताका सपनाका महल बनाउने चुनौती अब सुरु भएको छ। यो जितले स्पष्ट सन्देश दिएको छ, अब काम नगर्नेलाई सङ्गठन र इतिहासको ब्याजले बचाउने छैन। योहो टेलिभिजनका लागि इन्सान बुढा, काठमाडौँ।
पुराना राजनैतिक दलको जग हल्लाउँदै र हेभीवेट नेताहरूको विरासत ढलाउँदै राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले सिंहदरबारको यात्रामा नयाँ इतिहास रचेको छ। भदौको जेनजी आन्दोलनको आक्रोश मतपत्रमा बदलिँदा देश पूर्ण रूपमा घन्टीमय बनेको छ भने रासोपा 2/3 बहुमतको ऐतिहासिक सङ्घारमा उभिएको छ। देशभर शानदार जित निकाल्दै राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा 2/3 नजिक पुगेको छ। अहिले देश घन्टीमय बनिरहँदा रासोपाले सोचे भन्दा राम्रो नतिजा ल्याइरहेको छ। दशकौंदेखि राजनीति गर्दै आएका प्रमुख तथा पुराना दलका नेताहरूलाई हराउँदै रासोपाले आफ्नो मिसन पूरा गरेको छ। देशमा मौलाएको भ्रष्टाचार र कुशासन विरुद्ध गत भदौ 23 र 24 गतेको जेनजी आन्दोलनपछि देशमा नयाँ नेतृत्वको खोजी भएको थियो। युवा पुस्ताको चाहना अनुसार नै मतदाताले नेतृत्वमा दोहोरिने पुराना पुस्तालाई पाखा लगाउँदै नयाँलाई अवसर दिएका छन्। अब रासोपा सामु जनताको यो उभार र विश्वासलाई घात नगरी आफ्नो अभिभारा पूरा गर्नुपर्ने चुनौती छ। ठूलो अग्रता कायम राख्दा रासोपा निकै उत्साहित देखिए पनि उसले विजय उत्सव नमनाउने निर्णय गरेको छ। गत भदौको जेनजी आन्दोलनका क्रममा शहीद बनेकाहरूको रगत अझै नसुकेको र देशका प्रशासनिक भवनहरूमा पुगेको क्षतिका कारण रासोपाले विजय उत्सव नमनाउने भनेको हो। नेपाली काङ्ग्रेस, नेकपा एमाले र नेपाली कम्युनिस्ट पार्टीका हेभीवेट उम्मेद्वारहरू नै यसपालि पराजित हुन पुगेका छन्।
अब रासोपासँग युवा पुस्ताको मतको सम्मान गर्नुपर्ने अभिभारा छ भने दलले गर्न नसकेका जनताका अपेक्षा पूरा गर्नुपर्ने ठूलो दायित्व पनि छ। रासोपाले जित मात्र निकालेको छैन, धेरै उम्मेद्वारहरूले 50,000 भन्दा बढी मतको जितसहित नयाँ रेकर्ड पनि कायम गरेका छन्। रासोपाका वरिष्ठ नेता बालेन शाहले झापा 5बाट 68,348 मत प्राप्त गर्दै अहिलेसम्मकै रेकर्ड तोडेका छन्। अझ चासोको विषय त के छ भने उनले पूर्व प्रधानमन्त्री समेत रहेका एमाले अध्यक्ष केपी शर्मा ओलीलाई 49,614 भारी मतान्तरले पराजित गर्न सफल भएका छन्। ओलीले 18,734 कुल मत प्राप्त गरेका छन्, जबकि 2079 को अघिल्लो निर्वाचनमा यही क्षेत्रबाट ओलीले 52,319 मतसहित विजयी हुँदा निकटतम प्रतिद्वन्द्वी खगेन्द्र अधिकारी 28,576 मतान्तरले पराजित भएका थिए। बालेनले प्राप्त गरेको यो जित र मतान्तर ओलीका लागि ठूलो झड्का बन्न पुगेको छ। अब रासोपा सामु युवा पुस्ताको मतको सम्मान गर्नुपर्ने अभिभारा छ भने पुराना दलले गर्न नसकेका जनताका अपेक्षा पूरा गर्नुपर्ने ठूलो दायित्व पनि छ। रासोपाले जित मात्र निकालेको छैन, धेरै उम्मेद्वारहरूले 50,000 भन्दा बढी मतको जितसहित नयाँ रेकर्ड पनि कायम राखेका छन्। रासोपा सभापति रवि लामिछानेले चितवन 2बाट 54,402 मतसहित विजयी भएका छन्। उनका निकटतम प्रतिस्पर्धी नेपाली काङ्ग्रेसकी मीना कुमारी खरेलले 14,564 मत ल्याइन्। यस्तै चितवन 3बाट रासोपाकी सोभिता गौतमले 59,277 मत प्राप्त गर्दै चितवनको इतिहासमै अहिलेसम्मकै सर्वाधिक मतको जित हासिल गरेकी छिन्। उनका निकटतम प्रतिद्वन्द्वी नेपाली कम्युनिस्ट पार्टीकी रेणु दाहालले 20,615 मत मात्र प्राप्त गरिन्। यसैगरी रासोपाका रूपन्देही 3बाट डाक्टर लेखजङ थापाले 58,814 मत, रूपन्देही 2बाट सुलभ खरेलले 56,550, मोरङ 6बाट रुबिना आचार्यले 55,513 र काभ्रे 2बाट बदन कुमार भण्डारीले 53,344 मतसहित शानदार जित हात पारेका छन्। काठमाडौँका 10वटै निर्वाचन क्षेत्रमा क्लिनस्विप गरेको रासोपाले अब आफूहरू उन्मादका साथ नभएर सुसंस्कृत ढंगले अघि बढ्ने प्रतिबद्धता जनाएको छ। सभापति लामिछानेले चितवन 2बाट ह्याट्रिक जित निकाल्दै यसअघिको आफ्नै मतको रेकर्ड ब्रेक गरेर शानदार मतसहित संसदमा पाइला टेक्दैछन्। उनले आफ्ना मतदातालाई नागरिकसँग गरेको करारपत्र अनुसार नै अघि बढ्ने बाचा गर्दै आफूहरू नआत्तिकन संयमित भएर अघि बढ्ने बताएका छन्।
एउटा कुरा के भने अहिले भन्ने बेला छैन, गर्ने बेला छ। हामीलाई नागरिकका अपेक्षाहरू बारेमा जानकारी छ। तिनै अपेक्षाहरूलाई हामीले सङ्कलन गरेर नागरिकसँग हामीले बाचा गरेका छौँ। यसपटक त हामीले नागरिकसँग चाहिँ करार गरेका छौँ। त्यस कारणले तिनै कुराहरू पुरा गर्ने हाम्रो उद्देश्य रहन्छ।
2079 को अघिल्लो निर्वाचनमा समानुपातिक तर्फबाट संसद छिरेका पार्टी उपसभापति डोलप्रसाद अर्याल जो यसपटक काठमाडौँ 9बाट प्रत्यक्षतर्फ उठेका थिए, उनले 35,000 बढी मत ल्याएर विजयी भएका छन्। उनले अबको 5 वर्ष स्थिर सरकार बनाउने र देशमा मौलाएको कुशासनलाई परास्त गर्ने बाचा गरेका छन्। चितवन क्षेत्र नम्बर 3बाट भारी मतान्तरले जित निकालेकी सोभिता गौतमले नयाँ सरकार बालेन्द्र शाह बालेनको नेतृत्वमा बन्ने प्रश्न पारेकी छिन्। गौतमले निर्वाचनमा रासोपाको पक्षमा जनताले देखाएको विश्वासलाई परिणाममुखी काममा रूपान्तरण गर्ने प्रतिबद्धता जनाएका छन्।
सरकार निर्माण गर्ने र नेपाली जनताका मुद्दा समाधान गरेर युगौं युगसम्म पनि नेपाली जनताले अब गुनासो गर्नु नपर्ने तरिकाले समाज निर्माणमा प्रतिबद्ध रहने काम भएको छ।
गौतमले निर्वाचनमा रासोपाको पक्षमा जनताले दिएको विश्वासलाई परिणाममुखी काममा रूपान्तरण गर्ने प्रतिबद्धता व्यक्त गरिन्। रासोपाको यो लहरमा पत्रकारिताबाट उदाएका राजीव खत्री भक्तपुर 2बाट भारी मतान्तरले निर्वाचित भएका छन्। उनको जनता र जेनजीका मुद्दालाई विशेष प्राथमिकता दिएर सदनमा आवाज उठाउने प्रतिबद्धता छ। नेकपा एमालेका सचिव समेत रहेका महेश बस्नेतलाई एमालेकै किल्लाबाट 42,334 मत ल्याएर हराउन उनी सफल भए।
म जनताको तराजुमा जोखिन आएको थिएँ, यति बेला म पल्ला भारी भएको छु। यति मेरो लागि खुसीको कुरा हो। यहाँ को हार्यो को जित्यो भन्दा पनि सबैले जित्यौँ भन्ने मलाई लाग्छ।
रासोपालाई जनताले देखाएको उभारपछिको यो अभूतपूर्व जनमतलाई सम्हाल्नुपर्ने जिम्मेवारी छ। प्रमुख र दशकौंदेखि राजनीति गरेकाहरूमाथि विद्रोह गरेर वैकल्पिक रूपमा उदाएको दललाई जनताले अत्याधिक विश्वास गरेका छन्। यदि यसलाई निराशामा परिणत गरियो भने जनता अब चुप बस्ने छैनन्। त्यसैले अब रासोपा संयमित भएर अघि बढ्नु आवश्यक छ। अब जनताको अपेक्षा र अझ बढी जेनजीले चाहेका परिवर्तनलाई आत्मसात गर्दै उनीहरूको मागलाई पनि स्थान दिन आवश्यक छ।
सिन पक्षबाट विरक्त भएर तिनीहरूबाट चाहिँ नि दुखित भएर चाहिँ नि एउटा सङ्गठन गरे, उनीहरूले गरे, राम्रै भयो। अब पुरानो दलहरूले राम्रो चाहिँ नि सम्बोधन गर्न, समस्याको राम्रो सम्बोधन गर्न नसकेको कारणले नै अब चाहिँ नि एउटा नयाँ पार्टी आउँछ।
रासोपाको यो ऐतिहासिक विजय केवल अङ्कगणितको उलटफेर मात्र होइन, यो दशकौंदेखिको राजनैतिक सिन्डिकेट र व्यथिति विरुद्ध जनताले गरेको शान्तिपूर्ण विद्रोह हो। भदौ आन्दोलन र शहीदको बलिदानको जगमा उभिएको यो नयाँ शक्तिसँग अब सिक्दैछौँ भन्ने छुट छैन। जनताले विश्वासको मत दिएर चेक काटिदिएका छन्। अब त्यसलाई सुशासन मार्फत क्यास गर्ने वा पुरै शैली अपनाएर बाउन्स गराउने यसको सम्पूर्ण जिम्मेवारी रासोपाको काँधमा रहेको छ। यदि यो जनविश्वासमाथि कुठाराघात भयो भने सडकमा देखिएको त्यो जेन्जीको आक्रोश फेरि सिंहदरबारमा नपोखिएला भन्न सकिन्न। योहो टेलिभिजनका लागि वसुधा केसीको रिपोर्ट। राष्ट्रिय स्वतन्त्र पार्टी बाहेकका सबैजसो राजनीतिक दल र तिनका नेतृत्व नैतिक सङ्कटमा परेका छन्। पार्टीका मुख्य नेता नै पराजित हुनुले पदाधिकारी र मूल नेतृत्वमाथि नैतिक दबाव बढेको छ। यो सफल भए राजनीतिक दलहरूमा अर्को क्रान्ति ल्याइदिन सक्छ। एक रिपोर्ट।
राष्ट्रिय स्वतन्त्र पार्टीको पक्षमा देखिएको जनउभारले पुराना राजनैतिक दलहरूलाई पूर्णतया रक्षात्मक बनाइदिएको छ। यतिसम्म कि कुनै समय जेन्जीलाई आतंककारी र रासोपाको पक्षमा देखिएको सहानुभूतिलाई कम आँकेका एमाले नेताहरू नै आफू पराजित भएपछि त्यसलाई बल्ल परिवर्तनको लहरका रूपमा स्वीकार्न विवश भएका छन्। यथास्थितिमा रहेका, सुध्रिएर जनतामा गएको दावी गरिएका र रासोपासँगै नयाँ राजनैतिक शक्तिका रूपमा उदय भएका दलहरूको समेत लज्जास्पद पराजयले उनीहरूको नेतृत्वमाथि गम्भीर नैतिक सङ्कट जन्माइदिएको छ। 2079को निर्वाचनमा पाँचदलीय गठबन्धनसँग एक्लै चुनावी प्रतिस्पर्धामा उत्रिएर पपुलर बनेको थियो नेकपा एमाले। अहंकारको उन्माद सम्हाल्न नसक्दा जेन्जी आन्दोलनबाट अपदस्थ बन्नु पर्यो। पार्टीमा नेतृत्व हस्तान्तरणको विषय जोडतोडले उठ्यो। अध्यक्ष केपी शर्मा ओलीले महाधिवेशन पनि गराए, तर अपेक्षित परिणाम त्यसले दिएन। बरु पुनः निर्वाचित भएर आएको भन्दै ओलीको आत्मविश्वास र अहमता झनै बढ्दै गयो। कार्यकर्ताले अनुमोदन गरे पनि उनले ठाउँ नछोडेका कारण जनताले अनुमोदन गर्छन् कि गर्दैनन् भन्ने प्रश्न त्यसबेला नै उठेको थियो। आज स्वयं ओली नै झापा 5मा बालेन्द्र शाहसँग 2064 सालमा भन्दा पनि लज्जास्पद हार बेहोरेका छन्। यति मात्र होइन, एमाले निर्वाचनको पूर्व सन्ध्यामा सार्वजनिक गरेको कर्मकाण्डी घोषणापत्र र पुरानै अनुहारलाई टिकट, अहिले ओलीसहित उनले टिकट दिएका सबै पदाधिकारी पराजित भएका छन्। अब ओलीमाथि पार्टीको नेतृत्व छाड्ने नैतिक सङ्कट उत्पन्न भएको छ। उपाध्यक्ष विष्णु पौडेलले विगतका गल्ती कमजोरीको समीक्षा गर्दै पार्टीको नीति, नेतृत्व, सङ्गठन र कार्यशैलीमा पुनर्गठन गर्ने सन्देश दिएका छन्। नेतृत्व परिवर्तनको पक्षमा आवाज उठाउँदै आएकी नेत्री उषा किरण तिमिल सिन्हाले समेत महासचिव शङ्कर पोखरेलको राजीनामा मागेकी छिन्। टिकट वितरणमा बाइपास गरिएको पक्ष ओलीमाथि झन आक्रामक बन्न सक्ने सम्भावना छ। पहिलो संविधान सभाको निर्वाचनमा हार बेहोर्दा नैतिकताका आधारमा तत्कालीन महासचिव माधव नेपालले 2065 वैशाखमा राजीनामा दिएर उच्च नैतिकता देखाएका थिए। त्यही नैतिकता ओलीबाट अपेक्षा गरिएको छ। नेपाली कङ्ग्रेसमा गगन थापाले विशेष महाधिवेशन मार्फत नेतृत्व फेर्ने ताकत देखाए। उनको एकमात्र दाबी थियो, देउबाको अनुहार लिएर चुनावमा जान सकिँदैन। देउबा पक्ष पनि गगनको अनुहारले कति भोट तान्छ भन्ने पर्खाइमा बस्यो। तर थापाले आफ्नो नेतृत्वमा पार्टी त परै जाओस्, आफै पनि जितेर आउन सकेनन्, लज्जास्पद पराजय बेहोर्ने अवस्थामा छन्। अब अहिले देउबाको गृह जिल्लाबाट गगनको क्षमता र उनको विद्रोहमा प्रश्न उठाउन थालिएको छ। देउबा हटाउन थापाले हस्ताक्षर सुरु गरेका थिए। अब थापालाई हटाउन डडेलधुराबाटै हस्ताक्षर सङ्कलन गर्नुपर्ने आवाज त्यहाँका कार्यकर्ता पंक्तिमा उठ्न थालेको छ। डडेलधुरामा समेत गगनले पठाएका नैनसिंह महरले काङ्ग्रेसको 32 वर्षे गढ जोगाउन सकेनन्। यसलाई गगनको नेतृत्वमा आएको काङ्ग्रेसलाई जतिसुकै नयाँ भनिए तापनि भदौ 23 र 24 गतेको आन्दोलन पश्चात अपदस्थ शक्ति एमालेसँगको सत्ता साझेदार भएका कारणले ऊ पनि एमालेकै घानमा पिल्सिएको विश्लेषण गर्नेहरू पनि छन्। देउबा नहुँदा समेत पहिलो भएको पार्टीको हैसियत लज्जास्पद अवस्थामा आउनुको जवाब खोज्दै थापाको राजीनामा माग्न थालिएको छ।
समग्रतामा समाजमा परिवर्तन चाहेका थिए, तर जेनजी पुस्तालाई पनि के बुझाउन सकिएन भने तिमीले खोजेको परिवर्तन सबै एकैपटक हुँदैन, तर सुरुवात कसैले त गर्यो होला नि कहीँ परिवर्तन भन्दा नेपाली काङ्ग्रेस पार्टीमा गरेको परिवर्तन भनेर हामीले स्थापित गर्न सकेनौँ, बुझाउन सकेनौँ। यो विशेष अधिवेशन पछाडिको छोटो समयको मतदाताको मनोविज्ञानकै कारणले सबै निर्णय भएको हो, निर्वाचनको परिणाम आएको भन्ने हो भने यसको सम्पूर्ण दोष बोक्नु नै पर्छ। म बोक्न तयार छु, हामी बोक्न तयार छौँ।
माओवादीका तत्कालीन अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले आफूहरू रूपान्तरित भएको भन्दै 23 कम्युनिस्ट घटकलाई मिलाएर नेकपा बनाउँदै फेरिएको जस्तो देखाए पनि आफू फेरिन चाहेनन्। अहिले उनका दुई पूर्व सहकर्मी नै बाहिर रहने भएपछि संसदमा खल्लो महसुस हुने पूर्वाभास भएर हुनुपर्छ। आफ्नो जितमा समेत उनी पूर्ण सन्तुष्ट मुद्रामा देखिएका छैनन् भन्ने पूर्वी रुकुमको यो दृश्यले पनि देखाउँछ। उनी बाहेक सहसंयोजक माधव नेपालसहित शीर्ष सबै नेता पराजित भएका छन्। उनी विजय भए पनि 23 शक्ति मिलाउँदा समेत भएको शक्ति क्षयमा कार्यकर्ताले प्रश्न सोध्न सक्ने र उनी पनि नैतिक कसीमा रहेको बुझ्न सकिन्छ। कुलमान घिसिङ ठूलै अपेक्षासहित राजनीतिमा आए। प्रधानमन्त्रीकै अपेक्षा आम सर्वसाधारणले पनि गरेका थिए, तर उनकै केही व्यक्तिगत कमी कमजोरी, तीव्र महत्वाकांक्षा तथा अपरिपक्व कदमका कारण आफै पराजित हुनु पर्यो। पूर्वमा हर्क साम्पाङ नेतृत्वको श्रम संस्कृति पार्टी जतिको हैसियत पनि उनले बनाउन सकेनन्। फलत उनीमाथि समेत पार्टीको अध्यक्ष बनेको 2 महिनामै नैतिकताको गम्भीर प्रश्न उठेको छ। यता राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेन पनि पराजित भएका छन्। उनकै समयमा राम्रै लय पक्रेको पार्टी उनकै नेतृत्वमा कमजोर साबित भएको छ। उनले राप्रपा नेपालका अध्यक्ष कमल थापालाई पार्टीमा भित्राएर पार्टी बलियो देखाउन खोजे पनि धवल शमशेर जबरा तथा विक्रम पाण्डे लगायतका नेताहरूलाई बाइपास गरेर एकलौटी गर्न खोज्दा यस्तो समस्या आएको नेता कार्यकर्ताहरूको विश्लेषण छ। वरिष्ठ उपाध्यक्ष रविन्द्र मिश्रले आफ्नो पराजय र पार्टी कमजोर हुनमा पदाधिकारीका हैसियतले आफू पनि जिम्मेवार रहेको भन्दै सक्रिय राजनीतिबाटै बिदा लिएका छन्। राजनीतिमा इमान र नैतिकताको पर्याय बनेका लिङ्गदेनको नैतिकता परीक्षणको समय सुरु भएको छ।
यो व्यक्तिगत चाहिँ नि आफ्नो मोरल चाहिँ नि कन्सेप्टको कुरो हो, उहाँको नैतिकताको कुरा हो। अब रहेको म हाइपोथेटिकली भएको भए सायद म राजीनामा गरिदिन्थेँ। जुन कुरा मैले धान्न सक्दिनँ त्यसलाई मैले अगोटेर के अर्थ रहन्छ।
यति मात्र होइन, क्षेत्रीय वैकल्पिक शक्तिका रूपमा उदाएका दलहरू पनि यसपटक निष्काम बने। पार्टी नयाँ भए पनि चरित्र नफेरिँदा सिके राउत नेतृत्वको जनमत पार्टी, रेशम चौधरी र रञ्जिता चौधरीको नेतृत्वमा रहेका नागरिक उन्मुक्तिका दुई थरी भेरिएन्ट, लोसपा मिलाएर बनेको जसपा नेपाल र अध्यक्ष उपेन्द्र यादव, मुक्ति क्रान्ति पार्टीको सटर खोलेका राजेन्द्र महतो, वर्षौंदेखि पार्टीको नेतृत्वमा रहेका जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसी, नेपाल मजदुर किसान पार्टीका अध्यक्ष नारायणमान बिजुक्छे लगायत नेताहरू नैतिकताको कसीमा बाँधिएका छन्। हुन त यसपटक रासोपाको पक्षमा असाधारण लहर देखिएको छ। त्यसकारण पनि मूल नेतृत्व वा एउटा पार्टी मात्र नभई राष्ट्रिय स्वतन्त्र पार्टी बाहेकका सबै पार्टीका पदाधिकारी नै पराजित भएकाले कुनै एक व्यक्तिले मात्र यसको जिम्मा लिन नहुने तर्क पनि आउन सक्छ। तर आम मतदाता मात्र होइन, कार्यकर्ताले समेत विश्वास गर्न नसक्ने नेतृत्वले पार्टी हाँक्न सक्दैन भन्ने कुरा चाहिँ यो जनादेशले स्पष्ट पारेको छ।
भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले नेपालका हालै सम्पन्न निर्वाचन शान्तिपूर्ण र सफलतापूर्वक सम्पन्न भएकोमा नेपाली जनता र सरकारलाई बधाई दिनुभएको छ। सामाजिक सञ्जाल मार्फत आफ्नो धारणा सार्वजनिक गर्दै नेपाली जनताले लोकतान्त्रिक अधिकारको उत्साहजनक प्रयोग गरेको उहाँले बताउनु भएको छ। उहाँले नेपालमा सम्पन्न निर्वाचनबाट आफूलाई निकै खुसी लागेको समेत उल्लेख गर्नुभएको छ। प्रधानमन्त्री मोदीले यस निर्वाचनलाई नेपालको लोकतान्त्रिक यात्राको ऐतिहासिक कोसे ढुङ्गा स्थापित भएको भन्दै यसलाई गौरवको क्षणका रूपमा चित्रण गर्नुभएको छ। छिमेकी देशको रूपमा नेपालको यो उपलब्धिले दुई देशबीचको सम्बन्धमा नयाँ ऊर्जा थप्ने उहाँको भनाइ छ। एक निकट साझेदार र छिमेकीका नाताले भारत नेपालको विकास र स्थिरताको पक्षमा सधैँ उभिने प्रतिबद्धता पनि जनाउनु भएको छ। नेपालमा बन्ने नयाँ सरकार र जनतासँग मिलेर काम गर्न भारत सदैव तत्पर रहेको उल्लेख गर्दै उहाँले आगामी दिनमा दुई देशबीच साझा शान्ति, प्रगति र समृद्धिका लागि सहकार्यलाई अझ नयाँ उचाइमा पुर्याउने विश्वास व्यक्त गर्नुभएको छ। जेनजी आन्दोलनमा भएको दमन र भोलिपल्टको विध्वंसबारे जाँचबुझ गर्न गठन भएको जाँचबुझ आयोगको प्रतिवेदन भोलि बुझाउने तयारी भएको छ। प्रतिवेदनलाई अन्तिम रूप दिन आयोगका पदाधिकारीहरू सिंहदरबार स्थित कार्यालयमा उपस्थित हुनुभएको थियो। अनुसन्धानका क्रममा संकलन भएका प्रमाण र दस्तावेजहरूलाई वर्गीकरण गरेर आयोगको सचिवालयले सिलबन्दी गर्ने काम गरिरहेको छ। ती कागजात पनि आयोगले प्रधानमन्त्रीलाई बुझाउनेछ। गत 23 भदौमा जेनजी आन्दोलनमा भएको दमनबारे जाँचबुझ गर्न विशेष अदालतका पूर्व अध्यक्ष गौरी बहादुर कार्कीको नेतृत्वमा आयोग गठन भएको छ। आयोगमा पूर्व एआईजी विज्ञानराज शर्मा र कानुनविद विश्वेश्वर प्रसाद भण्डारी सदस्य हुनुहुन्छ। हामीसँग समाचार बाँकी नै छन्, अहिलेलाई विश्राम।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाको लहरले स्थापित राजनैतिक दलहरूलाई देशभर कमजोर बनाइरहेका बेला केही निर्वाचन क्षेत्रमा भने पुराना दलका उम्मेद्वारहरूले व्यक्तिगत प्रभावका आधारमा जित सुरक्षित गरेका छन्। पार्टी नेतृत्व र शीर्ष नेताहरू पराजित भइरहेको अवस्थामा पनि केही उम्मेद्वारले विजय निकाल्दै आफ्नो दलको राजनीतिक अस्तित्व जोगाउने प्रयास गरेका छन्। एक रिपोर्ट।
घन्टीको आवाजले देश नै गुन्जायमान हुँदा ठूला भनिएका राजनीतिक दलहरू जरैदेखि उखेलिए। पार्टी सभापति र अध्यक्षहरूकै संसदीय यात्रामा पूर्ण विराम लाग्यो। तर राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाको यो सुनामीका बीच पनि केही यस्ता अनुहार देखिए जसलाई न त रासोपाको लहरले बगाउन सक्यो न त नेतृत्वप्रतिको वितृष्णाले रोक्न सक्यो। त्यसो त यो निर्वाचनको मत परिणामले राजनीतिको परम्परागत गणितलाई मात्र फेल खुवाएको छैन, स्वयं रासोपाले समेत नचिताएको नतिजा पस्किदिएको छ। रासोपा 2/3 नजिक पुग्दा स्थापित दलहरूको हालत भुसलाई हावाले बढारे जस्तै भएको छ। तर नेपाली काङ्ग्रेस र नेकपा एमालेको जहाज डुब्नै लाग्दा केही क्याप्टेनहरूले भने कुशलतापूर्वक आफ्नो जित सुरक्षित गरेका छन्। पार्टीको ब्रान्ड भन्दा पनि व्यक्तिगत प्रभावका कारण उनीहरूको जित सम्भव भएको देखिन्छ। एमालेका अध्यक्ष र काङ्ग्रेसका सभापतिले हारको बाटो पहिल्याउँदा केही उम्मेद्वारलाई भने रासोपाको हुइमले समेत प्रभाव पार्न सकेन। विघटित संसदको प्रमुख दल नेपाली काङ्ग्रेसका पदाधिकारीहरूको लज्जास्पद हार हुँदा 8 जनाले विजय हासिल गरेका छन्। काङ्ग्रेसले मुस्ताङबाट खाता खोलेको थियो। यहाँ काङ्ग्रेसका योगेश गौचन थकाली विजय भएका हुन्। उनले 3606 मत ल्याएका थिए भने उनका निकटतम प्रतिस्पर्धी एमालेका इन्द्रधार दादु विष्टले 1806 मत ल्याएका थिए। यो क्षेत्रमा रासोपाको प्रभाव उति देखिएन। रासोपाका उम्मेद्वार अद्वितीय चन्द्र थकालीले जम्मा 759 मत ल्याए। यस्तै मनाङमा पनि काङ्ग्रेसका टेकबहादुर गुरुङ विजयी भएका छन्। उनले 2495 मत ल्याएका थिए भने नेपाली कम्युनिस्ट पार्टी नेकपाका उम्मेद्वारले 454 मत ल्याएका थिए। यो क्षेत्रमा रासोपाको उम्मेद्वार थिएन। मनोनयनका दिन प्राविधिक कारणले रासोपाले उम्मेदवारी दर्ता गर्न पाएको थिएन। रासोपाको बेगका बावजुद रसुवामा पनि नेपाली काङ्ग्रेसका उम्मेद्वार विजयी भएका छन्, जहाँ 10,656 मतसहित मोहन आचार्यले जित निकालेका हुन्। यो क्षेत्रमा रासोपाको प्रदर्शन पनि राम्रो थियो। रासोपाका उम्मेद्वार बसन्त भट्टले 5571 मत ल्याएर दोस्रो भए। उता तेह्रथुममा समेत काङ्ग्रेसका उम्मेद्वार सन्तोष सुब्बा विजयी भएका छन्। यता काङ्ग्रेस र एमाले बीच मुख्य प्रतिस्पर्धा थियो। काङ्ग्रेसले 11,561 मत पाउँदा एमाले 10,882 मत ल्याएको थियो। त्यस्तै दैलेख 1मा 12 वर्षपछि काङ्ग्रेसको पुनरागमन भएको छ। त्यो क्षेत्रमा काङ्ग्रेसकी उम्मेद्वार बसना थापा विजयी भएकी छन्। उनले निकटतम प्रतिस्पर्धी नेकपा एमालेका रविन्द्र राज शर्मालाई 576 मतान्तरले पराजित गरिन्। बसनाले 12,372 मत प्राप्त गर्दा शर्माले 11,796 मत पाए। त्यस्तै तेस्रो स्थानमा रहेका रासोपाका नन्दकिशोर बस्नेतले 7,894 मत ल्याए भने नेपाली कम्युनिस्ट पार्टीका अमरबहादुर थापाले जम्मा 4,109 मत मात्रै पाए। यता नेपाली काङ्ग्रेसका निवर्तमान सभापति शेरबहादुर देउवाको गृह प्रदेश सुदूरपश्चिमको डोटीमा समेत नेपाली काङ्ग्रेस विजयी भएको छ। यहाँ भरतबहादुर खड्का विजयी भएका हुन्। खड्काले 18,897 मत प्राप्त गर्दा निकटतम प्रतिद्वन्द्वी नेकपा एमालेका उम्मेद्वार दीपक बहादुर धामीलाई 787 मतको अन्तरले पराजित गरे। एमालेका धामीले 14,110 मत प्राप्त गरेका थिए। त्यस्तै राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका उम्मेद्वार नरेन्द्र बहादुर खड्काले 13,270 मत प्राप्त गर्दै तेस्रो स्थान हासिल गरे। डोटीमा तिनैजना उम्मेद्वार बीच कडा टक्कर देखिएको थियो।
जाजरकोटमा समेत नेकपाका शक्ति बस्नेतलाई पराजित गर्दै काङ्ग्रेसका उम्मेद्वार खडग बहादुर बुढा विजयी भएका छन्। बस्नेतलाई 2735 मतान्तरले पराजित गरेका हुन्। निर्वाचित बुढाले 20,142 मत ल्याएका छन् भने बस्नेतले 17,407 मत ल्याए। त्यस्तै नेकपा एमालेका डम्बर बहादुर सिंहले 16,883 मत पाए। रासोपाका राघव कार्कीले 2,471 मत पाएका थिए। उता अछाममा समेत काङ्ग्रेसका भरत कुमार स्वार विजयी भएका छन्, जहाँ नेकपाका प्रभावशाली नेता भीम रावल पराजित भएका हुन्। स्वारले 10,759 मत ल्याउँदा रावलले 10,233 मत ल्याए। कडा प्रतिस्पर्धाका बीच स्वार 526 मतान्तरले विजयी भएका हुन्। काङ्ग्रेसले यहाँ 26 वर्षपछि जित निकालेको हो। त्यस्तै विघटित संसदको दोस्रो ठूलो दल नेकपा एमालेको पनि कन्तबिजोक देखियो। पार्टीका शीर्ष नेता र नेतृत्व नै हार्न पुग्दा केही उम्मेद्वारले भने शानदार जित निकालेका छन्।
जनतालाई के लाग्यो भने अब चाहिँ बालेनको एउटा चाहिँ सर्टेन ऊ त बनाएको थियो देशको लागि काठमाडौँको कारणले गर्दाखेरि, अनि बालेनलाई प्रधानमन्त्री बनाउने हो भने के गर्नुपर्छ त भन्दा रासोपालाई बहुमत दिनुपर्छ भन्ने जनताले त्यो क्लुलाई राम्रोसँग चाहिँ बुझे र पोलिटिकल पार्टीहरूले चाहिँ त्यसलाई राम्रोसित बुझ्न सकेनन्। त्यसले गर्दाखेरि जनताले सोचेको तरिका र पोलिटिकल पार्टीहरूले चाहिँ सोचेको तरिकामा मेल खाएन कि अहिले। त्यसले गर्दाखेरि अहिले हामी यो जुन रिजल्ट हुन चाहिँ गइरहेको देखिरहेछौँ त्यसको चाहिँ मेन कारण चाहिँ त्यो हो।
बाँके 2मा मोहम्मद इस्तियाक राई विजय भएसँगै एमाले खाता खोलेको थियो। उनी 24,628 मतसहित विजयी भएका हुन्। यो क्षेत्रमा रासोपाका उम्मेद्वार विवेक कुमार श्रेष्ठले 18,682 र नेपाली काङ्ग्रेसका सुधांशु कोइरालाले 17,596 मत पाए। यस्तै बझाङमा एमालेका युवा नेता एन बहादुर महर प्रतिनिधि सभा सदस्यमा निर्वाचित भएका छन्। उनले 18,543 मत ल्याएका छन्। महरका निकटतम प्रतिद्वन्द्वी नेपाली काङ्ग्रेसका सहमहामन्त्री प्रकाश रसाइली स्नेहीले 18,304 मत ल्याएका छन्। पार्टीको नेतृत्व र शीर्ष नेताहरूले नै पराजयको बाटो समात्दा यी उम्मेद्वारहरूको विजयलाई अर्थपूर्ण रूपमा हेरिएको छ। सँगै रासोपाको लहरले समेत बढार्न नसकेका यिनीहरूको जितको चर्चा समेत भइरहेको छ। रासोपाप्रति देखिएको जनलहर र स्थापित दलहरूको हारलाई विगतमा गरेको कामको नतिजा भएको विश्लेषण समेत भइरहेको छ।
नेताहरू चाहिँ नि बदनाम भए के, मैले चाहिँ नि राम्रो चाहिँ नि छवि भएको नेताहरू कमै भेटेँ। अब अहिले त अब विचित्र छ। अब यो हामी लोभी पापी रहेछौँ। यसो कहिलेकाहीँ म एक्लै बस्दा निष्कर्ष गर्छु, हामी नेपालीहरू किन यति लोभी पापी भएका हौँला भनेर। अब सायद हामीलाई चाहिँ नि ए बाबा खाना लाउनलाई त यतिको भ्रष्टाचार अव्यवहारिक बदमासी गरिराख्नु पर्दैन नि, कति खाइन्छ र मान्छे।
यो निर्वाचन परिणामले नेपालको परम्परागत राजनीतिमा ठूलो उथलपुथल ल्याएको छ। पुराना दलहरूप्रति जनताको तीव्र असन्तुष्टि र नयाँ विकल्पप्रतिको आकर्षण मतपेटिकामा स्पष्ट झल्किएको छ। यद्यपि पुराना दलका केही अनुहारहरूको जितले पनि यो प्रमाणित गरेको छ कि पार्टीको ब्रान्डभन्दा उम्मेद्वारहरूको व्यक्तिगत छवि र जनसम्पर्क बलियो भएमा जस्तोसुकै लहरमा पनि जित निकाल्न सकिन्छ। तर स्थापित दलहरूले यो नतिजालाई गम्भीर चेतावनीका रूपमा लिई आमूल सुधार नगर्ने हो भने उनीहरूको राजनैतिक भविष्य सङ्कटमा पर्ने निश्चित छ।
सभापति रवि लामिछानेले आफ्नो पार्टीको नेतृत्वमा बन्ने सरकारले असंलग्न परराष्ट्र नीतिलाई कडाइका साथ कार्यान्वयन गर्ने बताउनु भएको छ। अन्तर्राष्ट्रिय समुदायलाई आश्वस्त पार्दै उहाँले राजसभाको कूटनैतिक अब डेभलपमेन्ट डिप्लोमेसी विकास कूटनीतिमा केन्द्रित हुने स्पष्ट पार्नु भएको हो। चितवनमा आयोजित धन्यवाद सभामा बोल्दै लामिछानेले सन्तुलित र एक अर्काप्रति पारस्परिक सम्मानपूर्वक परराष्ट्र नीतिमा अडिग रहने बताउनुभयो। लामिछानेले देशको निजी क्षेत्र र उद्योगी व्यवसायीहरूलाई अब राजनीतिक दल र नेताहरूको चाकडी गर्नुपर्ने दिनको अन्त्य भएको दावी गर्नुभयो। सभापति लामिछानेले अब देशमा विधिको शासन कायम हुने बताउनुभयो। उहाँले प्रहरी प्रशासनलाई पार्टीले चलाउने परम्पराको अन्त्य हुने उद्घोष समेत गर्नुभयो।
हिजोको दिनको राजनीतिक अभ्यास चलाउने, कर्मचारीलाई जित्ने पार्टीले चलाउने, रासोपामा त्यो सम्भव छैन। रासोपामा विधिको शासन हुन्छ। म घन्टी बजाउँदै हिँडेको भन्दै पुलिसलाई न्यु खोज्ने, सिडिओलाई न्यु खोज्ने, कर्मचारीलाई यो काम गरिनुहोस् भनेर टेबल थर्काउने काम रासोपाको एउटा मान्छेबाट पनि हुने छैन। यो कुराको प्रतिबद्धता हामीले गर्नुपर्नेछ।
रासोपा विधिको शासन चाहन्छ, हामीले विधिको शासन कायम गर्ने हो, कानुनी राज्य स्थापना गर्ने हो। अरू पार्टीका अरू मान्छेलाई, आम मान्छेलाई जे नियम लागू हुन्छ रासोपाका लागि पनि त्यही नै नियम लागू हुन्छ। कसैलाई अलग हुँदैन, कसैलाई फरक हुँदैन। रासोपाले प्रतिशोध कसैलाई पनि लिँदैन, हिसाब चाहिँ लिन्छ है साथी हो।
राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाकी नेत्री सुविता गौतमले आफ्नो पार्टी नेतृत्वको नेपाली जनताको युगौं युगदेखिको समस्या समाधान हुने गरी काम गर्ने बताउनु भएको छ। चितवन क्षेत्र नम्बर 3बाट भारी मतले प्रतिनिधि सभा सदस्यमा निर्वाचित भए लगत्तै उहाँले सो प्रतिबद्धता व्यक्त गर्नुभएको हो। नेत्री गौतमले आफ्नो पार्टीले अब सरकार बनाउने र मुलुक निर्माणको अभियानमा केन्द्रित भएर काम गर्ने समेत आश्वासन दिनुभयो।
धेरै बोल्ने समय छैन। अब सरकार निर्माण गर्ने र नेपाली जनताका मुद्दा समाधान गरेर युगौं युगसम्म पनि नेपाली जनताले अब गुनासो गर्नु नपर्ने तरिकाले समाज निर्माणमा प्रतिबद्ध रहने काम भएको छ। संसद भवनमा गएर अब युगौं युगसम्मलाई नेपाली जनताले समस्या भोग्नु नपर्ने तरिकाले बनाउनको लागि, देश बनाउनको लागि म अगाडि बढ्नेछु। यहाँहरूको त्यो आशीर्वादलाई लिएर अगाडि बढ्नेछु, यहाँहरूले दिनुभएको शुभेच्छालाई लिएर अगाडि बढ्नेछु।
नेत्री गौतमले निर्वाचनमा आफूलाई विजयी गराउने आम मतदाताप्रति पनि आभार व्यक्त गर्नुभयो। नेपाली कांग्रेसका उपसभापति विश्वप्रकाश शर्माले फागुन 21 गते सम्पन्न प्रतिनिधि सभा निर्वाचनमा पार्टीले भोगेको पराजयको जिम्मेवारी आफूले लिन तयार रहेको बताउनु भएको छ। निर्वाचनको परिणामले राष्ट्रिय स्वतन्त्र पार्टी रासोपालाई मुलुकको नेतृत्व गर्ने गरी जनमत दिएको स्वीकार गर्दै शर्माले कांग्रेस लगायतका मूलधारका दलहरूप्रति जनताको विश्वास किन गुम्दै गयो भन्ने विषयमा गम्भीर समीक्षा हुने बताउनुभयो।
21 गते
उहाँले तत्कालीन महामन्त्री र हालको नेतृत्वको रूपमा पार्टीलाई रूपान्तरण गर्न नसकेको कमजोरी आफूले स्वीकार गर्ने स्पष्ट पार्नुभयो। शर्माले निर्वाचनमा सामेल भएर लोकतन्त्रलाई बलियो बनाउन मतदान गर्ने सम्पूर्ण मतदातालाई कांग्रेस पार्टीको तर्फबाट धन्यवाद ज्ञापन गर्नुभयो। पार्टीले विशेष महाधिवेशन मार्फत आफूलाई बदलेको सन्देश जनतामा लिएर जाने प्रयास गरे पनि त्यसका लागि पर्याप्त समय नपाएको उहाँको गुनासो छ। विशेष महाधिवेशन सकिएको 50 दिन पुग्दा नपुग्दै निर्वाचनमा जानु परेको उल्लेख गर्दै उहाँले कांग्रेसको अवस्थालाई इन्जुरी टाइममा मैदानमा उत्रिएको खेलाडी र भर्खरै अस्पतालबाट डिस्चार्ज भएर रेस्लिङ खेल्न पठाएको बिरामीसँग तुलना गर्नुभयो। उहाँले यी सबै प्रतिकूलताका बावजुद जनतालाई बुझाउन नसकेकोमा आत्मआलोचना गर्दै पार्टीलाई रूपान्तरण गरेरै छाड्ने दृढता व्यक्त गर्नुभयो।
बीचमा पनि जे खट्नुभयो, लाग्नुभयो, अहोरात्र लाग्नुभयो, त्यसको लागि पार्टीका साथीहरूलाई सम्मान गर्न चाहन्छु। निर्वाचन आयोग, सरकार, सञ्चार माध्यम सबैलाई यो अभियान सफल बनाएकोमा बधाई ज्ञापन गर्न चाहन्छु। यो निर्वाचनको समीक्षा, परिणामको समीक्षा गरिरहँदै गर्दा ठ्याक्कै फागुन 21 को वरपर मात्रै गर्यो भने अधुरो हुन्छ। सम्झिनु पर्ने हुन्छ 79 सालको स्थानीय तहको निर्वाचन, जुन निर्वाचनमा धरान, धनगढी र काठमाडौँ महानगर स्वतन्त्र उम्मेद्वारहरूलाई त्यहाँका मतदाताहरूले विजयी गराएर खतराको सङ्केत दिइसक्नु भएको थियो, साइरन बजिसकेको थियो। त्यो मतले, त्यसबेला व्यक्त भएको अभिमतले के बताएको थियो भने दलहरू बदल, नेतृत्व बदल, सरकार बदल, शैली बदल, यसरी सन्देश दिएको थियो। त्यसरी बदल्न सक्यो भने ठिक छ, बदल्न सकेनौ भने हाम्रो मन बदलिँदैछ भनेर 79 सालकै स्थानीय निर्वाचनले सङ्केत दिएको थियो। त्यो सङ्केत बमोजिम हामीले रूपान्तरण गर्न सक्यौँ भन्दा सकेनौँ। आज आत्मसमीक्षा, यद्यपि हामीले आत्मसमीक्षा गर्नका लागि नै केन्द्रीय कार्य समितिको बैठक चाँडै नै बस्नेछौँ। केन्द्रीय समितिमा रहेका साथीहरूले बुँदा बुँदा त्यसलाई केलाउनेछौँ। केन्द्रीय समितिमा नरहेका, नरहनुभएका तर थुप्रै अन्य अग्रज नेताहरू केन्द्रीय समिति बाहिर रहनुभएका, कोही निवर्तमान नेतृत्व, कोही अलग नेतृत्व, सबैसँग सल्लाह समीक्षाहरू गर्नेछौँ नै। नेपाली काङ्ग्रेस पार्टीले यो बेलामा संयमतापूर्वक विषयको समीक्षा गर्नु छ, पराजयको समीक्षा गर्नु छ। एकापसलाई आरोप लगाइराखेर भन्दा पनि ऐक्यबद्ध भएर, वस्तुगत भएर समीक्षा गरेर आगामी दिनको यात्रा तय गर्नु छ। त त्यो 79 को स्थानीय निर्वाचनले दिएको सङ्केत बमोजिम हामी रूपान्तरण हुन नसकेकै हो। नेपाली काङ्ग्रेस पार्टीलाई रूपान्तरण गर्न त्यसको कमजोरीको भाग, दोषको भाग मैले पनि लिनुपर्छ तात्कालीन महामन्त्रीको रूपमा, तर हामीले नसकेकै हो।
सरकारलाई रूपान्तरण गर्न नसकेकै हो। बरु त्यही मौका छोपेर नागरिकको असन्तुष्टिलाई स्थानीय निर्वाचनमा प्रकट भइसके पछाडि, स्वतन्त्र रूपमा प्रकट भइसके पछाडि त्यसलाई मतमा बदल्न सकिने रहेछ भनेर नयाँ दलको जन्म त्यही बेला भयो। ठ्याक्कै सम्झ्यौँ त, एकदम नोटिसमा लिएर सम्झ्यौँ त, रासोपा कहिले बन्यो? स्थानीय निर्वाचन पछि। र त्यो स्थानीय निर्वाचन पछाडि रासोपा बनिसके पछाडि त्यो असन्तुष्टिलाई मतमा बदल्यो र मतदाताले फेरि हामीलाई भन्नुभयो कि फेरि पनि अझै पनि रूपान्तरणलाई जबरजस्त ढङ्गले बढाऊ। रासोपा खुलेको 6 महिना जतिमै प्रत्यक्षतर्फको 7 सिट र समग्रमा 21-22 वटा सिट लिएर संसदमा पुग्यो। हामी त्यो निर्वाचन पछाडि ठुलो दल त भयौँ, तर ठुलो दल भएर न सरकारको नेतृत्व गऱ्यौँ न विपक्षमा बस्दै गर्दा विपक्षकै भूमिका निरन्तर हामीले गरिरह्यौँ। यो हाम्रो अर्को गल्ती थियो। सरकारमा बसेको बेलामा सरकारको शैली बदलिएन, गठबन्धन थियो, तर सामाजिक सञ्जाल सम्बन्धी विधेयक गठबन्धनमा छलफल, संवाद, सूचना केही नभइकन आउँछ। सामाजिक सञ्जालहरूलाई बन्द गर्ने निर्णय सरकारबाट आउँछ, तर गठबन्धनमा रहेको दलसँग सल्लाह परामर्श नगरिकन आउँछ। यसले नागरिक पङ्क्तिमा असन्तुष्टि तीव्र ढङ्गले बढाउँदै लिएर गयो। खास गरी दुईटा घटना 82 सालको पछिसम्म स्मरण हुने घटना भए। एउटा चाहिँ भाइलेन्स सहितको विद्रोह जो भदौ 23
हामीसँग अन्तर्राष्ट्रिय र खेलकुद समाचार बाँकी नै छन्। अहिलेलाई पुनः विश्राम।
विश्रामपछि पुनः स्वागत छ। अब अन्तर्राष्ट्रिय समाचार। संयुक्त राज्य इजरायल, अमेरिका र इजरायलले सुरु गरेको युद्ध दोस्रो सातामा प्रवेश गर्दा इरानका राष्ट्रपति मसुद पेजेस्कियनले छिमेकी राष्ट्रहरूलाई अब उपरान्त निशाना नबनाउने घोषणा गरेका छन्। यद्यपि कुनै पनि छिमेकी मुलुकको भूमि प्रयोग गरी इरानमाथि आक्रमण भएमा त्यसको प्रतिवाद गरिने उनले स्पष्ट पारेका छन्। इरानको अन्तरिम नेतृत्व परिषदले शुक्रबार पारित गरेको प्रस्तावबारे जानकारी दिँदै राष्ट्रपति पेजेस्कियनले हालैका दिनमा इरानबाट छिमेकी मुलुकहरूमा भएका आक्रमणहरूप्रति माफी समेत मागेका छन्। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले इरानलाई बिना शर्त आत्मसमर्पण गर्न शुक्रबार कडा चेतावनी दिएका थिए। यसको जवाफमा इरानी राष्ट्रपति पेजेस्कियनले 5 मिनट लामो भिडियो सन्देश जारी गर्दै भनेका छन्, बिना शर्त आत्मसमर्पण गर्छौं भन्ने अमेरिकाको सपना उनीहरूको चिहानमा लिएर जानुपर्ने बताएका छन्। अन्तर्राष्ट्रिय कानून र मानवीय मापदण्डहरूको पालना गरिने उनले बताएका छन्। पेजेस्कियनले इरानका आवासीय क्षेत्र, विद्यालय र अस्पतालहरूमा आक्रमण गरेर अमेरिका र इजरायलले अन्तर्राष्ट्रिय कानूनको उल्लङ्घन गरेको आरोप लगाए। अमेरिका र इजरायलले इरानका 170 भन्दा बढी सहरहरूमा हवाई आक्रमण जारी राखेको छ। युद्धको आठौं दिन इजरायलले इरानको राजधानी तेहरान स्थित विमानस्थलमा भीषण आक्रमण गरेको हो, जसबाट विमानस्थल ध्वस्त भएको छ। यस्तै इजरायली रक्षा बलले तेहरान र इस्फहानमा इरानी पूर्वाधार लक्षित व्यापक आक्रमण सुरु गरेको बताएको छ। युद्धको पहिलो सातामा 1200 भन्दा बढी इरानी नागरिक मारिएका छन् भने कुवेत स्थित अमेरिकी कमान्ड सेन्टरमा इरानले गरेको आक्रमणमा 6 जना अमेरिकी सैनिकहरूको मृत्यु भएको छ। अमेरिकी सेना र सम्पत्ति रहेका कारण Saudi Arab, Qatar, UAE, Kuwait, Bahrain र ओमान लगायतका खाडी मुलुकहरू इरानको निशानामा परेका छन्। यससँगै हामी यो समाचारको अन्त्यमा आइपुगेका छौँ। त्यसअघि प्रमुख समाचार पुनः एकपटक। प्रतिनिधि सभा निर्वाचनको अन्तिम मत परिणाम आउने क्रम जारी। झापा 5मा एमाले अध्यक्ष ओलीलाई हराउँदै रासोपाका वरिष्ठ नेता बालेन शाहको ऐतिहासिक जित। रासोपा 2/3 उन्मुख।
दलको लज्जास्पद हारपछि कांग्रेस एमालेको नेतृत्वमाथि नैतिक संकट। कुलमान र लिङदेनको नेतृत्व पनि असफल। नैतिकता देखाएर पद छाड्न आफ्नै नेता कार्यकर्ताबाट दबाव।
निर्वाचन सफल भएकोमा छिमेकी मुलुक भारतका प्रधानमन्त्री मोदीले दिए नेपाललाई बधाई। लोकतन्त्रको जित भएको टिप्पणी, नयाँ सरकारसँग सहकार्य गर्न तयार।
जेनजी आन्दोलनको छानबिन प्रतिवेदन बुझाउने तयारी। जाँचबुझ आयोगले भोलि सरकारलाई बुझाउँदै दोषी किटान हुने र कारबाही प्रक्रिया अघि बढ्ने विश्वास।
र इरानमाथि आठौं दिन पनि भीषण बमबारी, तेहरान स्थित विमानस्थल ध्वस्त। छिमेकीबाट आक्रमण नभएसम्म जाई नलाग्ने इरानी राष्ट्रपतिको भनाई, इरानले आत्मसमर्पण नगर्ने अडान। हवस् त, यो समाचार सकियो। समाचार बुलेटिनका साथै योहो टेलिभिजनका सम्पूर्ण कार्यक्रम yoho television.com, yohokhabar.com, YouTube र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा योहो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ।
तथ्य सहितको निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला योहो टेलिभिजन। नमस्कार।
नमस्कार।